राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको वर्तमान अवस्थाको विषयमा समीक्षा गरेर प्रतिवेदन बुझाएपछि डाक्टर मुकुल ढकाल पार्टीको निशानामा परेका छन्। सुरुमा प्रतिवेदन मिडियामा सार्वजनिक गरेको भन्दै उनलाई पार्टीको अनुशासन आयोग हुँदै केन्द्रीय समितिले 7 दिनका लागि निलम्बन गरेको थियो। निलम्बनको 7 दिनपछि उनलाई पार्टीले महामन्त्री, प्रवक्ता र केन्द्रीय सदस्यको जिम्मेवारीबाट समेत निष्कासन गरेको छ। साधारण सदस्य समेत नरहने गरी निष्कासन गर्न अनुशासन आयोगले सिफारिस गरेको भए पनि पार्टी सभापति रवि लामिछानेको उदारताले उनको साधारण सदस्यता भने कायम नै राखिएको छ।
पार्टीको विधानको धारा 56(3) बमोजिम पार्टीको साधारण सदस्य कायम राखी पार्टी महामन्त्री, प्रवक्ता तथा केन्द्रीय समिति सदस्यबाट पद मुक्त गर्ने सर्वसम्मत निर्णय गरियो। साथै पार्टी विधानको धारा 57 बमोजिम निज उपर केन्द्रीय समितिले गरेको निर्णय चित्त नबुझेमा 35 दिनभित्र पार्टीको पुनरावेदन समितिमा पुनरावेदनका लागि निवेदन दिन सक्ने निर्णय गरियो।
रास्वपाको केन्द्रीय समितिले गरेको निर्णय चित्त नबुझेमा 35 दिनभित्र पुनरावेदन समितिमा पुनरावेदनका लागि निवेदन गर्न सक्ने निर्णय समेत भएको छ। तर मुकुल ढकालले पुनरावेदन दिने सम्भावना देखिँदैन। निष्कासन हुने बित्तिकै उनले रवि लामिछाने क्लबबाट निष्कासन भएको हुँ, रास्वपाभित्र घन्टी बज्न रोकिँदैन भन्दै लेखेको फेसबुक स्ट्याटस अनुसार उनले यसलाई सहजै स्वीकारेको देखिएको छ। प्रतिवेदन माथिको छलफलका लागि डाकिएको केन्द्रीय समितिको बैठक लाइभ नभएको भन्दै उनले मुखमा कालो टेप लगाएर विरोध गरेका थिए। त्यस दिनदेखि उनले सभापति रवि लामिछानेको विषयमा बोल्दै आएका छन्। यता राजनीतिका जानकारहरूले भने मुकुल ढकालले भने जस्तै रास्वपा पार्टी नभएर क्लबको रूपमा चल्दै आएको बताउँछन्। पार्टी बन्ने क्रममा सभापतिले भन्दा बढी अधिकार प्रयोग गरिरहेका ढकालमा आफूले भनेको सबै हुन्छ भन्ने अहंकार पलाएका कारण यो अवस्थामा पुगेको विश्लेषकको बुझाइ छ।
रास्वपा वास्तवमा पार्टी भइसकेको अवस्था थिएन, एउटा क्लब जस्तै थियो। किन विभिन्न स्वार्थ समूहहरूबाट आएका अथवा काम गर्छौँ भनेरै आएका पनि सहयोग किन नहुन्, त्यस्ताहरूको चाहिँ एउटा क्लब थियो। वास्तवमा त्यो पार्टी बनिसकेको थिएन र त्यो पार्टी बन्ने प्रक्रियामा थियो। बन्ने प्रक्रियामा सभापतिको भन्दा बढी अधिकार एक किसिमले भन्ने हो भने प्रयोग गरिरहेको अवस्था महामन्त्रीले देखिन्थ्यो। र हिजो उहाँले महामन्त्री हुँदै गर्दाखेरि जुन किसिमका अधिकारहरू प्रयोग गर्नुभयो र मैले भनिसकेपछि जे पनि हुन्छ भन्ने अवस्थामा चाहिँ उहाँ पुग्नु भएको थियो।
महामन्त्रीसँगै तीनवटा पदबाट मुकुल ढकालको बहिर्गमन भएपछि अबको यो पदमा को आउला भन्ने विषय पनि उत्तिकै चासोयुक्त छ। रास्वपाको विधान अनुसार निकै शक्तिशाली पद महामन्त्रीमा सभापति रवि लामिछाने र उपसभापति डाक्टर स्वर्णिम वाग्ले आफ्ना निकटका मान्छे ल्याउने कसरतमा छन्। सभापति रविले कार्यवाहक महामन्त्री कबिन्द्र बुर्लाकोटी र प्रमुख सचेतक सन्तोष परियारलाई महामन्त्रीमा ल्याउन चाहेका छन्। यता स्वर्णिमले भने कार्यवाहक प्रवक्ता मनिष झा र सोभिता गौतम मध्ये एकजनालाई महामन्त्री बनाउन चाहेको बुझिएको छ। सहमहामन्त्री सुमना श्रेष्ठ र विपिन आचार्य समेत पदीय हिसाबले महामन्त्री बन्ने दौडमा छन्। जे होस्, महामन्त्री पदका लागि पार्टीमा कडा भिडन्त हुने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।